झापा 5मा बालेन कस्ता खालका कम्पिटिटर हुन् केपी शर्मा ओली?
अब चुनावमा उम्मेदवार भएकालाई कम्पिटिटर भन्नुपर्दा त अब यहाँ थुप्रै कम्पिटिटर छन्।
तर बालेनको चर्चा धेर छ नि।
सबै कसका स्वार्थका चर्चा के चलेका छन्, कसले चलाएको छ, ती मेरो सरकारका विषय होइन, ती उनीहरूका विषय हो। उहाँहरू ठगहरूको समर्थन गरेर हिँड्ने खालका मान्छेहरूका ती कुरा हुन्।
अनि एउटा नागरिक किन आक्रोशित हुन्छ त? 35 वर्षदेखि शासन गरे यिनले के दिए भनेर चोक चोकमा जुन चिच्याइरहेको सुनिन्छ नि, त्यो के हो?
होइन, त्यो नदेख्न चाहेको। 35 वर्ष अगाडि पनि भ्रष्टाचार थियो, अहिले पनि छ।
थियो। रोजगार नपाएर किन लाखौँ नेपाली बाहिर छन् र बाहिरबाट अहिले धेर बोलिरहेका छन् यी दलहरूले केही गरेनन् भनेर?
के भन्न खोजेको उहाँहरूले? राजाका पालामा 250 वर्षमा उधम विकास भएको थियो, त्यस्तो हुनुपर्छ भनेको। राजनीतिक व्यक्तिहरू जो छन् उनीहरूको घर छानी छानीकन जलाउने, यो प्रकारको यो कुनै परिवर्तन हो र? यो आक्रोश हो र? यो अपराध हो।
तर राजनीतिक र नैतिक जिम्मेवारी त यहाँको पनि हुन्छ होला नि, कि हुँदै हुँदैन? केही जिम्मेवारी शून्य।
के भनेको त्यो? मलाई मार्न खोजियो, मेरो घर जलाइयो, मेरो नैतिक जवाफदेही केमा खोजिया तपाईँ? थाहा नपाउनु रोग एउटा कुरो नि,
किन रोक्न सकेन? जुन किसिमको सुरक्षा हुनुपर्थ्यो परिचालन किन हुन सकेन? त्यही भएर ल्याप्सेस भयो कि भन्ने कुरा।
एउटा कुरो
हाम्रो संविधान प्रणाली राष्ट्र अलि अप्ठ्यारो अवस्थामा छ भन्दै हुनुहुन्छ।
जोगाउन सकिन्छ कि सकिँदैन? छ नै, छ नै।
23-24को नैतिक र राजनीतिक जिम्मेवारी पनि यहाँले लिनु पर्दैन।
मैले के चाहिँ गरिदिएको थिएँ र?
अध्यक्ष, यहाँलाई नेपाल टाइम्समा स्वागत छ।
धन्यवाद।
यसपालिको चुनावको इपिसेन्टर भनिएको छ झापा 5लाई। हामी झापा 5मा यहाँकै निवासमा बसेर हामी कुरा गरिरहेका छौँ। यो निर्वाचन चाहिँ एक्सिडेन्टल टाइपको छ। जनताले यतिखेर मत हाल्नुपर्छ भनेर सोचेका पनि थिएनन्, तयारी पनि गरेका थिएनन्, अपरझट आइलागेको छ। यहाँ अहिले झापाका मतदाताहरूसँग दिनहुँ कुराकानी गरिराख्नु भएको छ। मतदाताले के भनिरहेका छन् यहाँलाई?
मतदाताको अलिक बुझेको प्रतिक्रिया र केही बहकिएको प्रतिक्रिया पनि थोरै थोरै भेटिन्छ। त्यो असाधारण पूर्वाधारको विकास भएको छ यी केही वर्षहरूमा। एक दशकको अवधिमा, पछिल्लो एक दशक हेर्ने हो भने उतार चढावको दशक रह्यो। त्यसका बावजुद, अप्ठ्याराहरूका बावजुद यातायातको क्षेत्र, सञ्चारको क्षेत्र, अरू आर्थिक क्षेत्र, अन्य आर्थिक पक्षका अन्य क्षेत्रहरू, उत्पादनको क्षेत्र, उत्पादकत्व वृद्धिको क्षेत्र, कृषि र अरू कुराहरूमा समेत मोडर्नाइजेसनको प्रश्न, सञ्चारको कुरा गर्दाखेरि इन्फर्मेसन टेक्नोलोजीको समग्र आइटीको सेक्टर, यसको विकासको सन्दर्भमा र यी सबै कुराहरूमा असाधारण विकास भएको छ। मानिसहरूको धेरै भन्ने ठाउँ छैन। तर मूल बाटाहरूका बिचमा अब यसो लिङ्क रोड हुन्छ नि, साना छोटा लिङ्क रोडहरू, त्यस्तो कुनै चाहिँ पिच भएको छैन भने त्यसमा मान्छेले हो त्यसैलाई मान्छेले लिएर चाहिँ अलिकति भड्काउन खोजेको, खै त भयो त, यो कहिले बन्छ त भनेर उताउला कुरा गर्ने, त्यस्तो खालको अलिकति केही केही ठाउँहरूमा थोरै दिन त्यो प्रवृत्ति पनि पाइन्छ।
हामीले कुरा गर्दाखेरि चाहिँ यो भौतिक विकास ल्याउँदैन, हामीलाई गुणात्मक विकास चाहियो, शिक्षा यहाँ चाहियो, रोजगार यहाँ चाहियो, हाम्रो छोराछोरी विदेश जानु भएन, स्वास्थ्य उपचार मेरो ठाउँमा हुनु पर्यो, यो हेल्थ पोस्ट बन्न यहाँ उपचार समय छैन, दमकमा उपचार नपाएर विराटनगर र बिर्तामोड कुद्नुपर्छ, त्यसकारण यो इन्फ्रास्ट्रक्चर देखाएर भोट माग्न पाइँदैन भन्ने खालका कुरा अहिले चल्या छ।
बहुत बहुत राम्रो। अलिकति बुद्धिले ठाउँ छोड्यो भने त्यस्ता खालका कुरा आउँछन्। दुनियाँमा जहाँ पनि मुटु सम्बन्धी अस्पताल हुन्छ, त्यो मुटु सम्बन्धी अस्पतालमा नसा सम्बन्धी काम गर्दैन। नसा सम्बन्धी अस्पताल हुन्छ, त्यहाँ ब्रेनको आदि इत्यादि मुटुसँग सम्बन्धित ती कुराहरू गर्दैन। जहाँ नसा सम्बन्धी हस्पिटल हुन्छ त्यसले हड्डी सम्बन्धी काम गर्दैन। हड्डी सम्बन्धी जहाँ हुन्छ त्यसले मांसपेशी सम्बन्धित काम गर्दैन। लङ्स हस्पिटल हुन्छ त्यसले किडनीसँग सम्बन्धित त्यति गर्दैन। किडनीसँग सम्बन्धित हुन्छ उसले लिभरसँग त्यति सम्बन्धित गर्दैन। सुपर स्पेसलाइजेसन गरेका त्यसका लागि बनेका ठाउँहरू चाहिँ। अब सबै चिज एकै ठाउँमा हुनुपर्छ भनेर हाम्रो जस्तो अस्तिसम्म छँदै थिएन। अहिले यी केही वर्षमा एकपल्ट मैले एकैचोटि 396 हस्पिटल शिलान्यास गरेँ। सयौँ हस्पिटलहरू तयार भएर 50 बेडका हस्पिटलहरू चलेका छन्। 100भन्दा बढी ठाउँमा नयाँ हस्पिटलहरू खुलेका छ। केही वर्षभित्र 396वटै अगाडि बढिराखेका छ, तर 100भन्दा बढी हस्पिटलहरू त सुचारू भइसकेका छन्, डाक्टर गइसकेका छन्। अनि एकैचोटि अमेरिकाको दाँजोमा पुगिहाल्छ कि, बेलायतको दाँजोमा पुगिहाल्छ कि, चिनको दाँजोमा पुगिहाल्छ कि, पुग्छ त? अहिले चरम गरिबी शून्यमा झरेको छ। यो मेरो भनाइ होइन, यो विश्व ब्याङ्ककै आँकडा हो। चरम गरिबी शून्यमा झरेको छ। पहिले जस्तो गरिबी छैन, तर गरिबी छ। त्यो गरिबी हटाउनुपर्छ, समय लाग्छ। निरपेक्ष गरिबीको रेखामुनिको सङ्ख्या धेरै ठुलो थियो, अहिले त्यो सङ्ख्या घटेर 42 थियो भने अहिले त्यो सङ्ख्या घटेर थोरैमा आइपुगेको छ, 17-18% झर्या होला।
अनि एउटा नागरिक किन आक्रोशित हुन्छ त? 35 वर्षदेखि शासन गरे यिनले के दिए भनेर चोक चोकमा जुन चिच्याइरहेको सुनिन्छ नि, त्यो के हो?
होइन, त्यो नदेख्न चाहेको, त्यसो भन्नेले अनि त्यो त देख्न पऱ्यो नि त।
के हामीले देखाउन नसकेको?
ऊ उभिएका ठाउँमा पिच बाटो बनाएको छ, ऊ उभिएको माथि खानेपानीको ट्याङ्की आएको छ, ऊ उभिएको ठाउँमा बिजुलीका पोलहरू छन्, त्यहाँबाट देख्न सकिन्छ। पहिले बिजुलीका न पोल थिए, न तार टाँगिया थिए, न बिजुली आएको थियो, थिएन नि त। पक्की बाटो हाइवे बाहेक अन्त छँदै थिएन, बाटै बाटा भएका छन् पक्की बाटाहरू। अनि पूर्वाधार नभइकन त अर्थको विकास त हुनै सक्दैन नि।
कहाँनिर चुक्यौँ त हामी? किन यो भाष्य निर्माण भयो?
होइन, केही पनि होइन, यो षड्यन्त्र।
दलहरूले 35 वर्ष दुईटा कुरा चाहिँ, एउटा जुन भ्रष्टाचारका कुरा उठ्छन्, यहाँले हुन त म भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भन्ने एउटा स्लोगन जस्तो बनाउनु, तर 48 सालदेखिको छानबिन हुनुपर्छ भन्ने खालको कुरा उठ्थ्यो। भ्रष्टाचार छ, चरम छ, बिचौलियाबाट सरकारी संयन्त्र र स्वयं क्याबिनेट पनि कहिलेकाहीँ घेरिएको हुन्छ भन्ने खालको अवस्था चाहिँ देखिन्छ आरोपमा। र त्यसपछि चाहिँ केही पनि गरेनन्, केही पनि गरेनन्, केही पनि गरेनन् भन्ने लगातारको एक कोरो आइराखेको छ नि। अब यो खालको क्वेसन गऱ्यो भने अहिले केपी ओलीलाई सफाइ दिन खोज्यो, केपी ओलीको लागि वासिङ मेसिन बन्यो, यस्ता खालका कुरा आउँछन्।
अनि त्यो चाहिँ
तर सामाजिक सञ्जालतिर धेरै नजाउँ, त्यो सामाजिक सञ्जाल कुनै नियन्त्रित भएर कुरा गरिराखिएको छैन। त्यहाँ बोल्ने साथीहरूलाई पनि सम्मान गरौँ, गाली गलोजलाई सचेत गराउँ, यति चाहिँ भयो। तर जुन खालको आक्रोशको कुरा गरिरहँदा 35 वर्षदेखिका भएका भ्रष्टाचारका कुरा लगातारमा छानबिन नपरेर दोषी दण्डित नगरिएका कुरा, यो कुरालाई हामी कसरी बुझाउने?
कुरा के हो भने 35 वर्ष अगाडि पनि भ्रष्टाचार थियो, अहिले पनि छ।
थियो
हामीले न्यून गर्न खोजेका छौँ, त्यसै कारण संस्था बनाएका छौँ, कारबाही गरेका छौँ। भ्रष्टाचारका यति धेरै मुद्दा चलेका छन्, यति धेरै मान्छे जेलमा छन्, यति उच्च होद्दाका मान्छेहरू जेलमा छन्। भ्रष्टाचारको कारबाही गरिएन, नियन्त्रण गर्न खोजिएन भन्ने त होइन, तर त्यो चाहिँ झुटो कुरा हो।
सेलेक्टिभ भयो भन्ने छ।
उहाँहरू ठगहरूको समर्थन गरेर हिँड्ने खालका मान्छेहरूका ती कुरा हुन्, ठगहरूका समर्थन। उहाँहरूको आँखामा अलिकति पट्टी बाँधिए जस्तो छ। के देखिन्छ भने हामीले जुनसुकै कुरालाई पनि सही सत्यको बाटो अवलम्बन गर्नुपर्छ। सही कुरा राम्रो गरेको छ भने राम्रो, राम्रो गरेको छैन भने नराम्रो कुरा गर्नुपर्छ। आफ्नै आँखामा पट्टी बाँधेर त्यसरी चल्नु हुँदैन। के भएको छ त्यो हेर्नुपर्छ, परिवर्तन भएको छ कि छैन त्यो हेर्नुपर्छ। ठुलो परिवर्तन भएको छ। शिक्षा अहिलेकै तहमा शिक्षा थियो नेपालमा, केही वर्ष अगाडि शिक्षा थियो नेपालमा। यस बीचमा त्यत्रो भूकम्प गयो, 8.5 लाख घरहरू पुनर्निर्माण गरेर जिम्मा लगाइयो। 1300 भन्दा बढी, कहाँ 1300, हजुर 13,000 भन्दा बढी विद्यालयहरू आदि निर्माण भएको होला। त्यसको ठ्याक्क अङ्क अहिले मैले बिर्सेँ।
स्वास्थ्य चौकीहरू, सरकारी कार्यालयहरू, विभिन्न ऐतिहासिक र धार्मिक स्थलहरू, पुरातात्विक महत्त्वका स्थलहरू, तिनीहरूको पुनर्निर्माण भयो। र त्यसका बावजुद हामीले 7% भन्दा माथि आर्थिक वृद्धि दर उठायौँ। यो कुरा नदेख्ने अनि हल्ला क्रिएट गर्ने, हल्ला खडा गर्ने, हल्लाका पछाडि कुद्ने, केही पनि भएन। यत्रो विध्वंस हुँदा त्यसबाट रिकभर गरेर एउटा रिजिलियन्स नेपालमा त्यो देखाइयो कि नेपाली समाज रिजिलियन्समा जान सक्छ, एउटा रिजिलियन्ट सोसाइटी हो भन्ने कुरा चाहिँ देखाइयो। सँगसँगै आर्थिक वृद्धि पनि गरियो र नयाँ नयाँ काम पनि, उद्योग खोलिएनन् कि, औद्योगिक क्षेत्र छुट्याएर अरू कामहरू सुरु गरिएन कि। अझ हामीले यसो बत्ती बलेको देखेपछि त्यहाँ तल ग्यास हुनुपर्छ भनेर हामीले परीक्षण गऱ्यौँ, उत्खनन गर्ने बेला भएको छ, अब प्रयोगको अवस्थामा पुगेको छ।
तर रोजगार नपाएर किन लाखौँ नेपाली बाहिर छन् र बाहिरबाट अहिले धेर बोलिरहेका छन् यी दलहरूले केही गरेनन् भनेर?
होइन, म त के भन्छु भने दलले केही गरेन भने के भन्न खोजेको उहाँहरूले? राजाका पालामा 250 वर्षमा उधम विकास भएको थियो, त्यस्तो हुनुपर्छ भनेको, या अहिले अराजकताका नाउँमा, असन्तुष्टिका नाउँमा जो सङ्गठित ढङ्गले राष्ट्रलाई ध्वस्त पार्ने गरी संसद भवन जलाउने, कुन कुन आक्रोश हो, कुन विरोध हो, कुन विकास हो, कुन नयाँ हो, कुन चेन्ज, कुन परिवर्तन हो त्यो? अनि सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, अदालतहरू जलाउने, प्रादेशिक भवनहरू जलाउने, पालिका भवनहरू जलाउने, अनि राजनीतिक दलका कार्यालयहरू जलाउने, त्यो मात्रै होइन, व्यक्तिका सम्पत्ति जलाउने, उद्योग जलाउने, व्यापार जलाउने, भवनहरू जलाइदिने सम्म छ।
व्यक्ति मार्नेसम्म छ केही
र यो सबै गरेर राजनीतिक व्यक्तिहरू जो छन् उनीहरूको घर छानी छानिकन जलाउने, यो प्रकारको यो कुनै परिवर्तन हो र? यो आक्रोश हो र? यो अपराध हो। त्यो अपराध कर्मलाई महिमा मण्डन गरेर क्रान्ति आन्दोलन भन्ने त्यो हुँदै होइन। त्यो
ठ्याक्क भन्नुभयो भदौ 23 र 24 गते घटनाको कुरा अलिकति यहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, यहाँले सेक्युरिटी सिस्टमको इन्फर्मेसनमा यहाँ चलिराख्नु भएको हुन्थ्यो त्यतिखेर प्रधानमन्त्रीको रूपमा जे इन्फर्मेसन आइरहेछ त्यसबाट प्रधानमन्त्री आफै सबै ठाउँ पुग्ने पनि होइन।
अब
त्यो इन्फर्मेसनको आधारमा यहाँलाई के इन्फर्मेसन ल्याप्सेस भयो कि जसले गर्दा 23 गते त्यत्रो ठुलो हताहती हुन गयो, सानसाना नाबालिगहरू मारिन पुगे, 24 गते देशै डढ्यो जसले गर्दा हाम्रो देशको अस्तित्व नै सङ्कटमा पर्ने स्थिति आयो।
भएन। जस्तो 76 जना
त्यसको छानबिन गरिराखेको एउटा समितिले छ, त्यसको कानुनी जवाफ त्यसले खोज्ला, कानुनी उत्तरदायित्व के हो, कसको हो, कति हो त्यसले ल्याउला प्रतिवेदनले। तर राजनीतिक र नैतिक जिम्मेवारी त यहाँको पनि हुन्छ होला नि, कि हुँदै हुँदैन? केही जिम्मेवारी शून्य।
के भनेको त्यो मलाई मार्न खोजियो, मेरो घर जलाइयो, मेरो नैतिक जवाफदेही केमा खोजिया तपाईँले?
प्रधानमन्त्रीको हैसियतमा मेरो नेतृत्वमा देश चलिरहेको बेलामा
प्रधानमन्त्री म थिएँ, त्यो के भने यस्तो मेरै विरुद्ध षड्यन्त्र भयो, मैलाई हटाउने षड्यन्त्र भयो, अनि त्यसमा फेरि मेरै नैतिक जवाफदेही, मेरै ती प्यारा
मैले दुईटा मात्रै खोजेँ, राजनीतिक र नैतिक, कानुनी चाहिँ आयोगले भन्नुहोस्।
होइन, कानुनी आयोगले भनोस् जसुकैले भनोस्, राजनीतिक भनेको के? राजनीतिक भनेको निष्ठा साथ देशको पक्षमा लाग्नु। यो घटना किन भयो भन्ने कुराको गहिराइमा जानु पर्दैन। म चिन्तित केमा छु भने यस्तो रणभुल्लमा परेको अवस्थामा नागरिकहरू यति रणभुल्लमा परेको, यति त्रसित भएको, यति सही कुरा बोल्न नसक्ने अवस्थामा देशको अस्तित्वको रक्षा कसरी होला?
हो,
देश एउटा ठुलो चिन्ताको विषय हो छ। देश मलाई मात्रै चाहियो होइन, सबैलाई चाहियो हो नि देश त।
सबैलाई चाहिएको छ।
यो देशका विरुद्ध यत्रो षड्यन्त्र भएको छ, देशको अर्थतन्त्रलाई यस्तो ध्वस्त बनाइएको छ, उद्योगहरूमाथि यसरी हमला भएको छ, सामाजिक सञ्जालहरूले त्यसलाई बखप गरिदिएको छ, बखपै गरेको छ, त्यसको वातावरण बनाएको छ। सिंहदरबार जलाएको फोटो अगाडिदेखि
अघिल्लो दिनै भिडियो सहित आएको थियो, एनिमेटेड।
आएको थियो। त्यो भनेको के?
त्यो कुरा यहाँहरूले किन थाहा पाउनु भएन कि किन रोक्न सकेन, जुन किसिमको सुरक्षा हुनुपर्थ्यो परिचालन किन हुन सकेन, त्यही भएर ल्याप्सेस भयो कि भन्ने कुरा।
किन थाहा नपाउनु? रोग एउटा कुरो नि, एउटा कुरो होइन, ल्याप्सेस कसरी भयो थाहा नपाएको होइन।
जे छ आफूसँग त्यो, जस्तो सुरक्षा संयन्त्र हाम्रो एक ढङ्गले फेल भयो, या सुरक्षा संयन्त्रले के भन्यो भने रोक्न सकिँदैन, रोक्दाखेरि क्याजुअलिटी हुन्छ ठुलो, धेरै मान्छे मार्नुपर्छ, त्यसमा मतभेद हुन सक्छ। तर अब धेरै मान्छे मार्नुपर्छ सेनाको वक्तव्य नै आयो नि त, धेरै क्याजुअलिटी हुने भएको हुनाले हामीले त्यो रोक्ने कोसिस गरेनौँ, क्याजुअलिटी बढाउनेतिर चाहिँ नजाओस् भनेर हामीले संयम दियौँ।
कोसिसै गरेनौँ कि चुप्प लागेर बस्यौँ? सेक्युरिटी सिस्टम त पुरै कोल्याप्स भएको स्थिति देखिया थियो।
हो, कोल्याप्स भएको थियो, पुलिसहरू मारिएका थिए, पुलिसलाई वर्दी उतारिएको थियो, हतियार खोसिएका थिए, उनीहरूका आवास जलाइएका थिए, वर्दी उतारेर लगाएर बन्दुक खोसेर बन्दुक बोकेर अरूले फोटो खिच्नेदेखि सेल्फी खिच्नेदेखि लिएर उत्सव मनाउने खालका कामहरू भएका थिए।
हो हो हो,
यस्तो कुरा निर्बाध ढङ्गले भएको थियो। यो किन भयो त्यो आफ्नो ठाउँमा छ। अब यो रोकौँ भन्ने मान्छे म, यो हुन नदिउँ यसका निम्ति षड्यन्त्र हुन सक्छ, पहिलेबाटै रोकौँ भन्ने मान्छे म, मै जवाफदेही हुनुपर्ने। मेरो हजुरबा हजुरआमाको 125 वर्ष अगाडि बनेको घर जहाँ मान्छे बस्दैन, तेह्रथुममा एउटा मात्रै घर आगलागी भयो, त्यो घर मेरो होइन, त्यो मेरो बडाबुवाका छोराले किनेर, पहिले बुवाहरूले बेच्नुभएको थियो एकपल्ट, फेरि किनेर उनले चाहिँ नि फिर्ता गरेको घर हो र त्यो त्यत्तिकै छोडेको थियो। अब त्यो घर जो किन्ने भाइ हो, जसले घर राखेको थियो, ऊ भाइको कोभिडमा निधन भयो। अब उनले चाहिँ नि त्यहाँ एउटा पुर्ख्यौली थलो भनेर राखेको एउटा स्मरण स्वरूप त्यो घर जल्या छ, तेह्रथुममा त्यति एउटा जल्या हो। अब त्यो घर जलाउनु पर्ने कारण के थियो?
त्यो यही कुरा पनि त खोइ बुझाउन सकियो त। अहिले त कस्तो भएको छ भने त्यो जल्ने स्थिति पैदा गर्ने नै दलहरू भनेको तत्कालीन सरकारमा भएको नेपाली काङ्ग्रेस नेकपा एमाले अझ त्योभन्दा गएर केपी ओली नै हो भनेर व्यक्तिमा जस्तो केन्द्रित भइरहेछ कि
यो त 23-24 गतेको तपाईँले स्मरण गर्नुभयो नि, 23-24 गते मात्रै हो र योभन्दा अगाडि थिएन मेरा विरुद्ध हमला?
हो।
बिना सिद्धिका कुराहरू निकालेर, झुटा कुराहरू, लान्छनाहरू निकालेर मेरा विरुद्ध हमला थिएन र? म सरकारमा हुँदा मात्रै होइन, प्रतिपक्षमा हुँदा पनि सबभन्दा बढी हमला विरोध मेरै थिएन र?
यो कुरामा नागरिक किन कन्भिन्स हुँदैन? तपाईँहरूले बुझाउन सक्नु भएन कि साँच्चै गल्ती नै हो र
सकिएन, बुझाउन सकिएन। हामी देशको रक्षा गर्नतिर लाग्यौँ, सार्वभौम सत्ता जोगाउनतिर लाग्यौँ, आफ्नो गुमेको भूमि चाहिँ फिर्ता ल्याएर नक्सा बनाउनतिर लाग्यौँ। विरोधीहरूले हाम्रा विरुद्ध कुप्रचार गर्न थाले, झुट प्रचार गर्न थाले। हामीले उत्तरतिरबाट पनि बाटो खोल्यौँ, चिनतिरबाट पनि बाटो खोल्यौँ, देशलाई भूपरिवेष्टितबाट भूजडित बनायौँ,
देशको भूभाग पत्ता लगाएर नक्सा जारी गऱ्यौँ
गऱ्यौँ। अब हाम्रै विरुद्ध विरोधीहरूले चलाए, कसले चलाए, को चलाउने पृष्ठभूमिमा को थियो म भन्न चाहन्न, अहिले कसले चलाए पनि म भन्न चाहन्न। यति मात्रै तपाईँको ध्यान आकर्षण गरौँ। यो 23-24 पछि हो र त्यसभन्दा अगाडि मेरो विरोध थिएन, अगाडिदेखि विरोध थियो नि। जो देशभक्त छ, मेरो समयमा जुन रफ्तारमा आर्थिक वृद्धि भएको छ, जुन रफ्तारमा देशको विकास भएको छ, जुन रफ्तारमा राजनीतिक विकास भएको छ, आर्थिक विकास भएको छ, सामाजिक विकास भएको छ, सांस्कृतिक विकास भएको छ, त्यो म तुलना गरेर भन्न चाहन्छु, यति छोटो समयमा यति ठुलो विकास हुन्छ कि हुँदैन, या कुन देशले गरेको छ? त्यति विकास हामीले गरेका छौँ। एउटा क्षेत्रमा मात्रै होइन, खानी पहिलोपल्ट हामीले व्यावसायिक रूपमा उत्पादन गर्ने गरी पत्ता लगाएका छौँ, अगाडि बढाएका छौँ। तैपनि विरोध हुन्छ भने योभन्दा अन्याय र म नेपाली नागरिकता बोकेका व्यक्तिहरूबाट अन्याय भएको छ, यो चरम अन्याय हो। र यो वास्तवमा के भने अन्यायको तहमा मात्रै छैन, यो अपराधको तहमा छ। यो अपराधको प्रवृत्तिले देश जोगाउन सकिन्छ कि सकिँदैन? मलाई पीर चिन्ता अहिले त्यो देश जोगाउन सकिन्छ कि सकिँदैन?
भनेको हाम्रो संविधान प्रणाली राष्ट्र अलि अप्ठ्यारो अवस्थामा छ भन्दै हुनुहुन्छ।
छ नै। नागरिकै सचेत नभएपछि र नागरिक आफैले कसैले पृष्ठभूमि बनायो होला, कसैले सामाजिक सञ्जालबाट अफवाह फैलायो होला, आफ्ना अगाडिका कुरा नदेखेर, सत्य देख्न नचाहेर, सत्य बोल्न नचाहेर, सत्य धारण गर्न नचाहेर असत्यका पछि कुदेर आफ्नै देशमा आगो लाउन झन्डा ओढेर कुद्छ। झन्डा ओढ्नेहरू
झन्डा ओढ्नेले राष्ट्र जलाउन सक्दैन, हुँदैन
थियो, तर राष्ट्र जलाउनेहरूले त सबैले झन्डा ओढेर जलाए नि त। अथवा कत्रो षड्यन्त्र छ हेर्नुहोस् त, राष्ट्रिय झन्डा ओढ्ने, राष्ट्र ध्वस्त बनाउने, देशमा आगो लगाउने।
भनेपछि त्यसो भए त्यो 23-24 को नैतिक र राजनीतिक जिम्मेवारी पनि यहाँले लिनु पर्दैन।
वास्तवमा मेरा विरुद्धको,
म कानुनी चाहिँ गरिराखेको छैन है, एउटा आयोग।
सुन्नुहोस् न, मेरा विरुद्धको कुरा हो त्यो, मेरा विरुद्धको। मैले के चाहिँ गरिदिएको थिएँ र? भ्रष्टाचार नियन्त्रणका लागि म कोसिस गरिरहेकै थिएँ, सुशासनका लागि कोसिस गरिरहेकै थिएँ, सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएकै होइन, नियमन गर्न खोजेको, सर्वोच्च अदालतले पनि नियमन गर भनेर आदेश दिएको थियो, त्यही गर्न खोजेको थिएँ।
अब आज समय कम छ, म धेरै लामो व्याख्या सहितको आन्सर चाहन्छु। तर त्यसो हुँदाखेरि 23 र 24 गतेको घटना पछाडि मैले यसलाई एक्सिडेन्टल इलेक्सनमा हामी देश बसिरहेको स्थिति छ नि, त्यो 23-24 को घटनाको पटाक्षेप अब बाँकी कडीहरू सकिसक्यो कि अझै बाँकी नै छ कि यो 21 को इलेक्सनले सबै कुरा समाधान गर्छ
हो, त्यस्तो होइन। यो त अहिले त मैले भन्दै आएको छु। एक त जुन आपराधिक घटना देशमा घट्यो षड्यन्त्रपूर्ण ढङ्गले, यो एटेम्प्ट पहिलेदेखि भएको थियो नि त, चैत 15 गते त्यही एटेम्प्ट भएको होइन र? औषधि कारखानामा पनि आगो लागेको छ, उद्योगतिर पनि आगो लागेको छ, अर्काको कारोबारमा आगो लागेको छ, व्यापारमा आगो लागेको छ, त्यो छैन र?
भनेको देश अझै जल्न बाँकी छ कि क्या हो?
सम्भावना हुनसक्छ यदि नेपाली जनता सचेत नहुने हो र हाम्रो युवाहरू चाहिँ कुरा बुझ्नै तयार नहुने, सुन्नै तयार नहुने, लय लयमै कुद्ने हो भने त उनीहरू बाँच्ने देश त दुर्गतिमा पुग्ने, त यस बाटोबाट त दुर्गतिमै पुग्छ। त्यस कारण यसलाई हामीले रोक्नुपर्छ र मलाई अहिलेसम्म पनि विश्वास छ कि हामी हाम्रा युवाहरूलाई पनि सचेत गराउन सक्छौँ। हाम्रा युवाहरू एकपल्ट केही सङ्ख्यामा युवाहरू झुकिए पनि युवाहरूका नाउँमा त्यत्रो विध्वंस भयो। अहिले चाहिँ फेरि म के देख्छु भने म यसो जिल्लातिर गाउँघरतिर जाँदा युवाहरूमा भ्रम पर्या देखिन्छ।
कस्तो भ्रम?
आगो लागेको ठिक छ, देश जलाइदिएर के हुन्छ र भन्ने खालको
मैले पनि यसो सुन्दाखेरि चाहिँ कतै कतै छलफलमा के सुन्छु भने म चढेको डुङ्गामा प्वाल बनाइदिन्छु, डुबे डुबोस्, प्वाल चाहिँ बनाउँछु भन्ने खालको अभिव्यक्ति म पनि घुमिराखेको छु देशभरि होइन, त्यो खालको सुनिन्छ।
डुबे छ, त्यस्तो छ।
अब यहाँ बालेनजी जसरी पनि केपी ओलीलाई हराउँछु भन्दै यहाँ आउनुभएको छ, उहाँ किन झापा 5मा आउनुभयो र यो यसलाई एपिसेन्टर किन बनाइयो र नजिकै रहेको चिकन नेकमा ठुलो भूराजनीतिक गफहरू चलिरहेको छ अन्तर्राष्ट्रिय रूपमा, यसलाई किन यति यति हट बनाइयो?
त्यसका पछाडि कुरा जेसुकै होस्, चिकन नेक हाम्रो समस्या होइन।
तर त्यसको वरिपरि चाहिँ रेड अलर्ट चलिरहेको छ।
अब होला त्यो कुरासँग हामीले सरोकार राख्ने होइन, किनभने नेपालको यो सिमाना जहाँ चिकन नेकसँग जोडिएको सिमानाको कुरा छ, यो 1816मा हामीले एक ढङ्गले भन्ने हो भने हाम्रो भूभाग गुमाएर सम्झौता गरेर 1816को सम्झौताबाट यो सिमाना कायम भयो।
हो
यो चिकन नेकको कुरो कहिले उठ्यो भन्दा भारतलाई टुक्र्याएर भारत र पाकिस्तान बनाएपछि पाकिस्तान, पश्चिम पाकिस्तान र पूर्व पाकिस्तान, पाकिस्तान अनि भारत इन्डिया बनाएपछि, हिन्दुस्तान बनाएपछि, त्यो भारत बनाएको होइन, हिन्दुस्तान बनायो।
हो
यता हिन्दुस्तान बनाएपछि उता पाकिस्तान बनाएपछि, उता इस्लामिक यता हिन्दूहरूको बसोबासका आधारमा बाँडेपछि, त्यसपछि यो पूर्व पाकिस्तानको एउटा चोसो सिलिगुडीभन्दा दक्षिणको भूभागबाट एउटा बङ्गलादेशको चोसो अलिक पश्चिमतिर आयो, नेपालको सिमानाको अलिक नजिकतिर आयो भन्ने कुरा हो।
आयो,
अनि आफैले देश विभाजित गर्ने, आफैले किन एक ठाउँमा चिकन नेक राख्या त? मुसलमान बस्ती त अन्त पनि हुँदा हुन् नि त। यो उहाँहरूको समस्या हो।
तर त्यसको चपेटामा हामी पऱ्यौँ भन्ने अहिले व्यापक विश्लेषण छ।
अर्को होइन, त्यो चपेटामा पर्ने कुरै आउँदैन, पर्न पनि मिल्दैन, पर्न पनि हुँदैन, पर्दा पनि पर्दैन। अर्को 47मा डिभिजन भयो
हो, 1947
अनि 71मा
बङ्गलादेश बन्यो।
71मा त बङ्गलादेश बन्यो।
हो,
बङ्गलादेश बनाउँदाखेरि मिलाएको भए हुन्थ्यो होला। अर्को कुरा 3-4 वर्ष अगाडि मात्रै भूभाग लिने दिने गरेर सिमाना बङ्गलादेशसँग भारतले मिलाएको थियो।
बङ्गलादेशसँग।
त्यति बेला यता पश्चिमतिर आएको चोसो भारतले लिएर दक्षिणपट्टि अर्को जमिन दिँदा हुन्थ्यो होला, लेनदेन त भएकै थियो।
यो कुरा किन गरेको भने अहिले हजुर,
त्यसर्थ यो कुरासँग हाम्रो कुनै लिनु दिनु कुनै सरोकार केही पनि छैन। हामीले न केही गरे हो न केही गरे हो।
तर 23 र 24 गतेको घटनालाई लिएर भारतको वरिपरिका देशहरूमा, श्रीलङ्कामा, बङ्गलादेशमा, पाकिस्तान त सधैँ छँदैछ, जुन किसिमको भइरहेछ त्योसँग जोडेर नेपाल भूराजनीतिक दुईटा ठुल्ठुला छिमेकीहरू छन् अनि पर आकाशको छिमेकी एउटा छ, सबैको ध्यान यहाँ केन्द्रित छ, त्यसमा हामी जस्तो साना राष्ट्र पेलियौँ भन्ने खालको अहिले व्याख्या विश्लेषण बौद्धिक डिस्कोर्समा खुब चलेको छ।
त्यसकारण अहिले म त्यसमा जान चाहन्न धेरै, तर कुनै हिसाबले बाह्य कारणले भूराजनीति भनेर नेपालको राजनीतिमा, नेपालको अर्थतन्त्रमा, नेपालको भौगोलिक सिमानामा, नेपालको नक्सामा कुनै हेरफेर हुन सक्दैन, हुन हुँदैन। र कसैका राष्ट्रिय हितहरू उहाँहरूका आफ्ना हितहरू होलान्, ती जायज बाहेकका अरू हितहरूको वकालत कसैले गर्न मिल्दैन र त्यो हाम्रो देशको हितको रक्षा हामीले गर्नुपर्ने हुन्छ। हामी आफ्नो देशको जायज हितको पक्षमा उभिन्छौँ। त्यसो भएर अरूले पनि त्यसै गरेर जायज हितका मात्रै कुरा गर्नुपर्छ। एउटा सत्यमा आधारित, न्यायमा आधारित ग्लोबल अर्डर, त्यसमा सबैले विश्वास गर्नुपर्छ।
र यहाँले नै भन्ने गर्नुभएको पटक पटक सार्वभौम सत्ता देशको साइज अनुसार हुँदैन, समान हुन्छ भन्नुभएको, त्यो हिसाबले कुरा गर्नु पर्यो सबै राष्ट्रले।
हुँदैन, समान हुन्छ। सोभरेन इक्वालिटीका आधारमा, सोभरेन्टी is equal, त्यस आधारमा चाहिँ हामीले सबैसँग कुरा गर्नुपर्ने हुन्छ र हामी त्यही मान्यतामा हुन्छौँ।
यस, अब म अन्त्यमा धेरै समय लिन, मैले अन्तिम प्रश्न, झापा 5 मा बालेन कस्ता खालका कम्पिटिटर हुन् केपी शर्मा ओलीको?
अब तपाईँले बडो हेभी शब्द प्रयोग गर्नुभयो कम्पिटिटर भनेर। अब चुनावमा उम्मेदवार भएकालाई कम्पिटिटर भन्नुपर्दा त अब यहाँ थुप्रै कम्पिटिटर छन्, कति 21 जनै कति उठिहाल्छ क्यार।
21 भए,
ती सबै त्यस परिभाषाबाट भन्दा कम्पिटिटर, अतिरिक्त कम्पिटिटर चाहिँ फेरि कोही पनि होइन। अतिरिक्त कम्पिटिटर हुन्छ नि, यो 21 जना जे हो, 20 जना जे हो मेरो लागि, त्यो 20 जना म बाहेक 20 जना होला, त्यो 20 जनालाई मैले उत्तिकै नजरले हेर्छु।
तर बालेनको चर्चा धेर छ नि,
सबै कसका स्वार्थका चर्चा के चलेका छन्, कसले चलाएको छ, ती मेरो सरकारका विषय होइन, ती उनीहरूका विषय हो। मैले हेर्ने भनेको म उम्मेदवार भएका ठाउँमा चुनाव लड्ने एउटा सौख पुरा हुन्छ, त्यति हो।
तपाईँसँग चाहिँ किन भिड्न आए त?
कोही मान्छेको के नियत हुन्छ, कुनै शक्तिको के नियत हुन्छ, कुनै व्यक्तिका के नियत हुन्छन्, कसले कहाँ के गरेको हुन्छ, त्यो सबै कुरा चाहिँ म भन्न सक्दिनँ। किन कसले कहाँ पठाउँछ, कसले कहाँ ल्याउँछ, किन आउँछ, त्यो कुरा म त्यो खुदै व्यक्तिले जवाफ दिने कुरा
बोल्दै त बोल्दैनन्, के जवाब दिनु?
हो। बोल्ने ठाउँ सायद नभएर नबोले आउन सक्छ।
तर हामी प्रयास चाहिँ गर्न्छौँ, उहाँको पनि स्वर चाहिँ कमसेकम किन यहाँ उम्मेदवारी दिनु, 5वटा एजेन्डा 5 शब्दमा अथवा 5 वाक्यमा बताइदिनुहोस् न भनेर सोध्ने प्रयास चाहिँ गर्दैछौँ, लागिरहेका छौँ। उहाँसँग सोधौँला। यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। विजयको अग्रिम शुभकामना।
धन्यवाद छ धेरै धेरै।